उहाँहरूले देख्नु भएको छ, उहाँहरूले गएर ल्याउँदाखेरि खुसी लाग्छ मलाई। उहाँहरूले ल्याउनको लागि शुभकामना। बरु गाडी भाडाको व्यवस्था प्रकास भुजेलले गरिदिने थियो।
खर्च पर्चको लागि तपाईँ उठ्यो होइन, तपाईँ सहयोग गर्न सहयोग
1.5 लाख रुपियाँ प्रकास भुजेलले 50-60 हजार रुपियाँ सहयोग गर्न तयार छन्।
यही क्यामेराबाट घोषणा गर्न रेडी हुनुहुन्छ है
यो क्यामेराबाट बकाइदा साथ भनिदिन्छु, जो निर्भिक तामाङलाई ल्याउँछ 5 लाख रुपियाँ म दिनेछु, 5 लाख रुपियाँ म दिनेछु।
तपाईँ खोज्नको लागि त्यो खर्चको रूपमा यदि तर पक्का हुनु पर्यो होइन, ठाउँ कहाँ हो
त्यो 5 लाख एउटा कुरा याद गर्नुहोस्, निर्भिक तामाङलाई जसले समाएर यहाँ मबाट लिएर आउँछ, जसले भेट्यो भनेर लिएर आउनुहुन्छ, उहाँलाई म मेरो नेपाल सरकारले नदेला, प्रकास भुजेलले होइन, फेरि 15 लाख रुपियाँ एउटा ऋण माग्दैछ माता भवानी एउटा फाइनेन्सबाट, अस्ति भर्खर 15 लाख मागेको, एउटामा फेरि 45 लाख मागेको छु, फेरि अहिले 15 लाख माग्दैछु, 10 लाख राखेर म 5 लाख दिनेछु।
ए उहाँलाई प्राइस तपाईँको छुट्टै 5 लाख। हजुर
ल, ऋण मागेको पैसा 5 लाख निर्भिक ल्याउनेलाई बकाइदा साथ 5 लाख रुपियाँ मबाट लिन आउनुहोस्।
असाध्यै
यो क्यामेरामा बोलेको शब्द हो, दिएन भने प्रकास भुजेललाई घान्नु थप्पडै थप्पड। ल, महिनै मरे होइन, ऊ राज्यमन्त्री भएर बिचार
हो भर्खरै भर्खर होइन, एक महिना थापे खायो नि होइन, अर्को महिना त मरे आएन नि त होइन।
हाल्न सकेनन् होला।
ओके ल सुरु गरौँ है। ल दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग संवादमा जोडिनु भएको छ असाध्यै चर्चित धर्मगुरु प्रकास भुजेल गुरु, जो ठुलो छाती ठुलो हृदयको पनि हुनुहुन्छ। भर्खरै मात्र उहाँले संयुक्त अपाङ्ग आवास केन्द्रमा गएर रु 50,000 सहयोग गरेर पनि आउनुभएको छ। खास गरी उहाँहरूले जस्तो त्यसको सञ्चालक चाहिँ तिलबहादुर कार्की दाई हुनुहुन्छ, जसले 57 जना, आज त अहिले एकजना बढ्यो भन्ने सुनिएको छ, 58 जना अनाथ तथा बालबालिकाहरूलाई भरण पोषण गर्दै आउनुभएको छ। आजबाट श्रीमद् भागवत महायज्ञ सप्ताह पनि आजबाट सुरु भएको छ। आजको उद्घाटन समारोहमा प्रकास भुजेल गुरु पनि पुग्नु भएको थियो र उहाँले सहयोग गर्दा उहाँहरू माझ छुट्टै एउटा खुसीको मुहार पनि देखिन्थ्यो। आज हामी यही विषयमा र अलिकति अन्य विषयमा पनि जोडेर कुराकानी गर्दैछौँ। गुरु नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
तपाईँहरूको आशीर्वाद, तमाम भक्तजनको आशीर्वादले बाँचेको छु।
तपाईँले आज त्यहाँ गएर ठुलो छाती देखाउनु, रु 50,000 सहयोग गर्नुभयो होइन, अनाथ बालबालिकाको लागि, संयुक्त आवास केन्द्रको लागि, आश्रमको लागि, किन त्यो सहयोग गर्ने मन किन आयो तपाईँलाई भनिदिनुहोस् त।
पैसा छ, पैसा अब पैसा जस्तो चिज दिएर चाहिँ छाती फुलाएको होइन मैले, त्यो होइन भने मैले चाहिँ एउटा विचार, तिलकुमार दाई चाहिँ एकदम आफै अस्वस्थ हुनुहुन्छ र उहाँले चाहिँ ठुलो अपाङ्ग हुनुहुन्छ र उहाँले बारम्बार प्रकाश मानव सेवालाई आह्वान गरेको, तपाईँ आइदिन पर्यो, हाम्रो मन्त्रीज्यू आउनुहुन्छ, मन्त्रीज्यूबाट चाहिँ तपाईँको चाहिँ सम्मानपत्र लिने हो, मन्त्रीज्यूबाट चाहिँ मैले ठुलो आश गरेको छ, मन्त्रीज्यूले हामीलाई सहयोग गर्नुहुन्छ भन्नुभएको थियो।
होइन, खुला छाती रहेछ भन्नु खोज्या क्या, मन ठुलो भन्नु खोज्या। उहाँ आफै अपाङ्ग हुनुहुन्छ नि, हेर्नुहोस् न। हजुर हजुर
अनि मन्त्रीज्यू नपुग्दै म चाहिँ पछाडि पुगेछु, मन्त्रीज्यूको कार्यक्रम सकिएर म पछाडि पुगेँ।
पछाडि पुग्नु हो।
त्यही पनि मलाई उहाँले स्वागत गर्नुभयो तिलकुमार दाईले, र मैले पनि आश्रमलाई पहिला पनि 30-40 हजार सहयोग गरेको, लगभग 40-45 हजार, अहिले 50 हजार गर्दा लगभग 1 लाख जति चाहिँ मैले सहयोग गरेँ। र उहाँ आफै अस्वस्थ हुनुहुन्छ, त्यत्रो 58 जना बच्चालाई एकदमै एकदमै सक्दैन त्यो काम।
उहाँको काम ठुलो हो होइन, ठुलो काम हो, त्यो पाए त्यसले गर्न सक्दैन नि। तपाईँलाई पनि उहाँको काम देखेर असाध्यै गर्व लाग्छ, खुसी लाग्छ
खुसी लाग्छ, गर्व लाग्छ, खुसी लाग्छ। यस्तै व्यक्तित्वहरू हुनुपर्छ। उहाँ भने चाहिँ उहाँ मर्न हिँडेको मान्छे रे, खास गरी कुनै बेलामा घरबाट मर्न हिँडेको मान्छे चाहिँ काठमाडौँ आएर यसरी आश्रम खोलेर बस्दाखेरि सङ्घर्ष र दुःखको उहाँको कुरा धेरै रहेछ।
हो कुनै बेला हो।
त्यही भएर मैले
तपाईँलाई पनि आफ्नो पीडासँग मिल्दोजुल्दो भएर तपाईँ पनि भावुक देख्नु भएको थियो होइन, बेला बेला आँसु आयो मनमा नै
मिल्दोजुल्दो हो, त्यही भएर मैले उहाँलाई मनमनमै भन्दा पनि यो धिकार, यो जिन्दगी केही रहन्छ, सहयोग नै ठुलो कुरा हो भनेर सहयोग गरेको।
है। तर अलिकति यहाँ अलि कतिपयलाई कस्तो अचम्म पनि लाग्न सक्छ, नेपाल सरकार सङ्घीय मन्त्री हुनुहुन्छ, रक्षा मन्त्री हुनुहुन्छ, जो अहिले नेकपा एमालेबाट हुनुहुन्छ, हरिप्रसाद उप्रेती, उहाँले पनि अब जो जग्गाको कुराहरू अलिकति भएको थियो, तर त्यो चाहिँ भूमि सुधार मन्त्रालय अथवा महिला बालबालिका तथा समाज कल्याण मन्त्रालय भन्नुहोस् मलाई भन्दा पनि भन्नुभयो, तर उहाँले आर्थिक सहयोग पनि गर्नुभयो रु 5,000 के।
हजुर हजुर। ए
तपाईँले 50,000 सहयोग गर्नुभयो, उहाँले 5,000 मात्रै सहयोग गर्दा मन्त्री भएर 5,000 मात्रै पनि भनेर जिब्रो टोके, के भन्नुहुन्छ गुरु?
यस्तो हुन्छ, अब मन्त्रीज्यू भर्खर भर्खर मन्त्री भएको छ, अब कार्यकाल त अझै बाँकी नै छ, महिना अलि राम्रोसँग मर्या पनि छैन, उहाँले तलब भत्ता अलि उहाँले बुझ्न पाएको पनि छैन, भर्खरै बन्नु भएको छ, भर्खर त उहाँ भिज्दै जानु भएको छ।
भन्नाले 1-1.5 महिना भयो उहाँ भर्खरै भन्नाले तलब भत्ता बुझ्न पाउनु भएको तपाईँले भन्नुको मतलब
अब बिस्तारै बिस्तारै पुरानो साथीहरू सबै समातिसकेपछि अर्कोचोटिबाट चाहिँ उहाँले लाख रुपियाँ हाल्नुहुन्छ जस्तो मलाई लागेको छ।
रक्षा मन्त्रीज्यूलाई पनि रक्षा मात्र नभइकन उहाँ राम्रो गरिदिनको लागि पनि अनुरोध गर्छु म।
होइन, मन्त्री भएर अब 5000 जस्तो मात्रै भने कि कतिपयले यसो गाई भने कि मैले।
बिचरा मन्त्रीसँग छैन होला, उसले भएको त्यही दिया होला, गाडीको त्यही पनि तेल भत्ता तलब अब अहिले भन्ने साथ दिँदैनन्, अहिले अलिकति सरकारलाई पनि अलिकति गाह्रै छ, त्यही भएर होला 5000 जाबो नभन्नु, 5000 कमाउनु नि गाह्रो छ।
हो तर
तर अलिकति विडम्बना चाहिँ के भने मन्त्री जस्तो एउटा नेपाल सरकारको होइन अलिकति यस्तो ठुलो पदका चाहिँ अझ पदाधिकारीज्यू गइसकेपछि त बिचरा तिलकुमार दाईले त्यो बोकेको आस्तै सट्टै ऊ चाहिँ उहाँ त
हो हो कुवामै ढले जस्तो भयो। जुन आशा अपेक्षा गर्नुभयो त्यो ठ्याक्कै उल्टो भयो।
हिमालमा सगरमाथामा झन्डा गाड्नु भएको थियो, झन्डै चाहिँ गाड्न नपाएर चिप्लिएर तलै आएको जस्तो भयो होला दाईलाई।
ठुलो आशा गर्नुभएको थियो तर त्यसमा अलिकति घात चाहिँ भयो जस्तो भयो
आशा ठुलो थियो। मलाई जहाँसम्म लाग्छ रक्षा मन्त्रीबाट चाहिँ उहाँले चाहिँ 5-10 लाखको आशा गर्नुभएको थियो, 5000 दिनुभएछ भन्ने सुन्दाखेरि चाहिँ मलाई पनि दुःख लागेको छ।
है। किन होला त? अब मन्त्रीज्यूले अब जस्तो 57 57 58 58 जना मान्छे पालेको छ, 5000 त अब 2 बोरा चामलभन्दा आउँदैन, गाह्रो हुन्छ नि गुरु। अब यसो भन्दाखेरि
अब मन्त्रीज्यूलाई भन्नै पर्दाखेरि बिचरा मन्त्रीज्यूको पनि अहिले बिचरा यहाँबाट मैले भन्दाखेरि फेरि उहाँलाई प्रकाश भुजेलले भन्यो मलाई नराम्रोसित भनेर चित्त दुखाउनु होला। मैले भनिहालेँ उहाँको महिना मर्या छैन, उहाँ भर्खर कार्यकाल खाइरहनु भएको छ।
होइन, एक महिनाको तलब घोषणा गर्न सक्नुहुन्थ्यो नि गुरु उहाँले।
अब एक महिनाको
तपाईँले त जसरी अब खाइ नखाइ आफ्नो तरिकाले दिनुभएको छ, तपाईँले यहाँ मात्रै 50,000 अर्को ठाउँमा पनि गर्नुभएको छ, अर्को ठाउँमा थुप्रै, तपाईँको त भनी साथै गनी साथै छैन सहयोग, लाखौँ गएको छ सहयोग। तपाईँले जति आम्दानी गर्नु त्यसको 80-90% तपाईँ त सहयोगमै जान्छ हो कि होइन भन्नुहोस् त?
जान्छ।
अनि मन्त्रीज्यूले चाहिँ एक महिनाकै तलब घोषणा गर्दा हुन्थेन गुरु भन्नुहोस् आज?
अब त्यो तपाईँले भनेर हुँदैन, मैले भनेर हुँदैन, उहाँलाई दिने मन रहन्छ भने अब उहाँले चाहिँ दिने मन नभएपछि कसको के लाग्छ र। मन्त्रीलाई पनि अब बिचरा गाह्रो छ, अब उहाँको पनि बडीगार्ड पाल्नु पऱ्यो, ड्राइभर पाल्नु पऱ्यो होइन, घर खर्च चलाउनु पऱ्यो। तर अहिले भर्खरै उहाँ भर्खरै रक्षा मन्त्री हुनुभएको छ। अर्कोचोटि 5 महिनापछि चाहिँ रक्षा पनि खतरा हुन्छ नि, त्यहाँपछि हेर्दै जानुहोस् रक्षाले चाहिँ सोच्या भन्दा नि बेसी चाहिँ
चाँजो पाँचो मिलाएर राम्रै
राम्रै आम्दानी दिनुहुन्छ, दान गर्नुहुन्छ भन्ने मलाई आशा छ।
दान गर्नुहुन्छ उहाँले, तपाईँलाई त्यो आशा छ होइन त?
म पनि माग्न जाने कुरा छ।
ए हो,
म चाहिँ गृह मन्त्रालयलाई प्रहरी माग गरेको थिएँ मैले, सेना सकेसम्म मलाई नि ज्यानको अलि धरापै भयो।
रक्षा मन्त्रालय अब सेना पनि सुरक्षा चाहियो तपाईँलाई?
अब अगाडि पछाडि हिँड्दाखेरि यी भाइहरूको पनि भर भएन, यिनीहरू पनि बेला बेलामा ताल पऱ्यो भने उल्टै ठोक्ला जस्तो लाग्यो।
ए अँ
अब जति डाइट खुवाए पनि होइन उल्टै यसो गुरुलाई नै पड्काउन पायो होला जस्तो भन्ने दिमाग पुग्न थाल्यो। अब नेपाल प्रहरीकै एक दुईजना यसो गन बोक्ने ट्याक्क बोकेर हिँड्न पाए, राष्ट्रले पनि चिन्या, देशले पनि चिन्या होइन।
हजुर,
अब एकचोटि गृह मन्त्रालयलाई माग्छु पत्रसहितको, भएन भने रक्षा मन्त्रीज्यू आज भेटभाट भएन, अब उहीँ भेट्ने कुरा छ अब मन्त्रालयमा।
ए मन्त्रालय गएर भेटेर आफ्नो कुरा राख्नुहुन्छ तपाईँ
हजुर, यसो दुईजना जति सेना दिएदेखि बरु यो कसरी हुन्छ, बरु जनतासँग दुई हात थापेर भयो नि दुईजना सेनालाई चाहिँ म भत्ता तलब पाउने मेरो विचार छ।
है?
हजुर,
जति चर्चा भयो उति सुरक्षा खतरा, डाहा, रिस, ईर्ष्या होइन, खुट्टा तान्ने प्रवृत्ति चाहिँ बढ्दो रहेछ होइन गुरु? के कस्तो मोल्नु भएको छ अहिले अलिकति?
यो नेपालको चलनै यही त हो नि, अलि राम्रो हुनेलाई खुट्टा तान्ने, अलि निमुखा सोझालाई पेल्ने, हेप्ने, जेप्ने, राम्रो मान्छेलाई सिद्धाउन खोज्ने, यो पहिल्यैदेखिको चलेर आएको चलन।
त्यही भएर त यो देश यस्तो हालत भयो नि होइन? राम्रो मान्छेहरूलाई काम गर्न दिएको भए त देश बन्थ्यो, स्वर्ग बन्थ्यो। यो स्वर्ग जस्तो देश नर्क भइरहेछ।
मलाई म केही भन्दिनँ, मलाई 2 महिनालाई प्रधानमन्त्री बनाइदिएदेखि यो देशको धेर पनि पर्दैन मलाई, अरूले 1 वर्ष 2 वर्ष माग्दो रहेछ, मलाई सिर्फ 2 महिनाको लागि प्रधानमन्त्री बनाइदिनुहोस्।
के हुन्छ गुरु त्यो भन्नुहुन्छ 2 महिनामा?
यो नेपालका यी आमा बाउहरू चुनाव आउने बेलामा छोरो म त आँखा देख्दिनँ, मेरो भोट लर हाल्दैन भनेर ढ्याप्प ढ्याप्प चाहिँ 15,000मा चाहिँ 3 बाउ छोरा आमाको चाहिँ भोट बेच्ने, बुढीको अनि आफ्नो अनि आमा र बाउको 5वटा भोट 15,000मा बेचेको हामीले देख्यौँ।
हो, कतिपयले गरेका छन् होइन आफ्नो पेट पाल्नको लागि।
गरे। अनि आमाले आँखा देख्थ्यो, बाउले आँखा देख्थ्यो, छोराले लगेर भेट बेचिदियो। अहिले त्यही छोरा पढेर सिफारिस माग्न जाँदाखेरि उल्टो तँलाई अस्ति नै दिएको पैसा फिर्ताले, अनि त्यहाँपछि हुँदैन।
ए अँ
अनि 3,000 जनाको माग छ विदेशमा, अनि यहाँ चाहिँ 5 लाखजनालाई चाहिँ चिट काट्छ क्या सरकारले, फर्म भर्छ।
ए अँ ए हो हो हो, आवेदन दिन्छ होइन?
अनि आवेदन त्यो फर्म भरिसकेपछि अनि त्यहाँ चाहिँ 3,000 मागेको ठाउँमा 500 जान्छन्, 2,500 पनि फेरि फाल्यो, अब 1 लाखमा त्यो दायाँ बायाँ सबै फाल्यो।
हो, ए अँ फाल्यो। अनि
अनि मलाई किन लगेन भनेर रोडमा जान्छन्, ड्याङ्ग टाउकोमा गोली हानिदिन्छन्, हेर्नु है, पग्लक्क लडाइदिन्छ नेपालमा,
ल हेर्नु यस्तो देश यहीँ काम दियो भन्दा दिन नसके बाहिर जाउनु भन्दा पनि मारिदिने है।
मारिदिने। अनि त्यो मात्र नभई ती आमा बुबाले अब 84 कुरिया 85 कुरिएको 81 कुर्ने आमा बाउलाई चाहिँ मलाई धेरै महिनालाई होइन 2 महिनालाई बनाइदिनुहोस् प्रधानमन्त्री, तपाईँहरूलाई म टक्क डब्बामा हालेर है, डब्बामा हालेर रुस र अहिले के युक्रेनको लडाइँ होइन, त्यहाँ लगेर ठ्याक्क सबैलाई राखिदिने हो।
युक्रेनको हो लडाइँ छ हो। ए अँ,
अनि दुईवटा तातो गोली दुईपट्टिबाट आएको दिमागमा परेपछि न दिमाग आउने हो कि यो आमा बाउको होइन भने यहाँ बुहारीले चाहिँ आमा पाएको जस्तो भएको छ, आमाले चाहिँ छोराले चाहिँ आमा पाएको जस्तो भएको छ। आमा र बाउ जहाँ जहाँ छोराले भने त्यही दौडिनु परेको छ।
मान्छे तपाईँलाई वृद्ध आमा बुवाप्रति उहाँहरूको दयनीय स्थितिप्रति असाध्यै दुःख लागेर आउँछ होइन, मन कमजोर।
म त देख्दै मलाई यहाँ दिनमा 500 जना ती आमाहरू थर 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 काम्दै आउँछन्।
के छोराले हेरेनन् भन्छन्?
छोराले
छोराहरू कोही अमेरिका अस्ट्रेलिया हुन्छन्, हेर्दैनन् है, वृद्धाश्रममा पठाउँछन्।
के तपाईँलाई भएको के भने छोरा युके लाउरे, अमेरिकन लाउरे, अनि आमा बाउ बुढाबुढी गाउँमा बस्ने बिचार दुःख गरेर यसो बाख्रा खेतपात गरेर बस्ने, अनि त्यो छोरालाई आमा बाउलाई मार्ने चाहना त होइन, विदेशबाट एक झोला खानेकुरो ल्याए हुन्छ आमा र बाउलाई मिठो मिठो चिज।
ए अँ, हो हो
ती आमा बाउ पनि अलि लोभी हुन्छन् गाउँका, दिनपर्छ भनेर ग्वाम ग्वाम एक्लै खान्छन्।
हो
अनि एक महिनापछि त जाँदाखेरि sugar, pressure, thyroid, heart attack, छोराले रोग ल्याएर भित्राइदिएर बसी खानु छैन नेपालमा है। विदेशी कल्चरमा नाच्न पायो भने ड्रम सेट बजाएर नाच्न पऱ्यो भने यहाँ नेपाली 89 वर्षको आमा 100 वर्षको आमा पनि ल्वातै उठेर जुरुक जुरुक नाचिदिने विदेशी धर्मको गीतमा।
हो।
तर यहाँ आफ्नो सनातन हिन्दू धर्मको आफ्नो बोन संस्कृति चाहिँ सबै मेटिँदै गएको छ। प्रकाश भुजेललाई हो यसको विरोध चाहिँ यसलाई सकाउनु पर्छ भनेर सस्ता शुद्ध मलाई सकाउनलाई लाग्ने। अनि यो देश के हो त? बरु इन्डियामा मैले मोदी सरकारलाई आह्वान गर्छु, अब टक्क इन्डिया जाने हो, इन्डियामै सबैलाई सुविधा दिने हो यसरी नै यहाँ जस्तो। उहाँ हेर्नुहोस् त रामदेव बाबा होइन, तपाईँको चाहिँ के बाबा अरे अर्को के भन्छ धीरेन्द्र शास्त्रीज्यू जो कै उहाँहरूलाई हेर्नुहोस् त सैनिक टक्क सनातन धर्मको बोल्यो भने, हिन्दू धर्मको बोल्यो भने आर्मी बडीगार्ड ठक्क गाडीबाट चाहिँ महाराजा झर्या जसरी झर्छन्। यहाँको चाहिँ माता झाँक्री साधु सन्तले कुनै राम्रो कुरा गर्न थाल्यो भने, भगवान्को कुरा गर्न थाल्यो भने यो साला ढुङ्गी रहेछ यसलाई ठोक भनेर लर बलात्कार जस्तो केस, अपहरण जस्तो केस, हत्यारा केसमा लर थन्काइदिन्छन्। अनि यो नेपाल हो, जे हुन्छ नेपालमै हुँदो रहेछ। यो तपभूमि, ज्ञानभूमि, बुद्धले तपस्या गरेको, रामले तपस्या गरेको, ऋषिमुनिले तपस्या गरेको, सबै देउता जन्मिएकै यहीँ। विदेशमा भने पछि गएको देउता हामी जस्तै मान्छेले लिएर गएको है। देउता जन्मिएको जति सबै नेपालमा हो। बुद्ध जन्मिने यही हो, शिव जन्मिने यही हो, पार्वती जन्मिने यही हो, राम लक्ष्मण वीर हनुमान सबै जन्मिएकै नेपालबाट।
तर त्यसकै संरक्षण अगाडि बढेको मान्छेहरूलाई पनि छानी छानी षड्यन्त्र गरेर फसाउने काम हुन्छ होइन यो देश।
मलाई फसाउनलाई तपाईँको चाहिँ राज्य शुद्ध लाग्यो, मलाई फसाउनलाई प्रकाश भुजेल जस्तो एउटालाई
तर तपाईँ त्योबाट पनि उठेर अगाडि बढ्नुभयो
म त बारम्बार लडेर फेरि उठेको मान्छे हुँ। मलाई चन्चुने मान्छेले लडाउन नखोज, आफै खरानी भएर जानेछौ।
भने चाहिँ कसले तपाईँलाई यो लडाउन खोजेको मान्छे पनि उठेर आउन सफल हुनु भने यो कसको कारणले भयो जस्तो लाग्छ तपाईँलाई?
यो सबै नेताहरूको हातको कुरा हो। म जस्तोलाई राजनीतिकमा ल्याउनलाई यस्तो बल गर्छन्, केन्द्रीय सदस्य हानि कि तपाईँ जिल्ला सदस्य हानि कि जिल्लाको क्षेत्रीय हानि कि अञ्चलको हानि कि प्रदेश हानि कि, म जस्तो एउटालाई नेता बनाउन खोजिरहेछ। म नपढेको अनपढ गवारलाई नेता बनाएर भोलि देश बिग्रिँदैन। PhD master IA BA पढेका भाइ बहिनीहरू रुँदै बस्नु परेको छ। 25,000मा भाँडा पखालेर बसेका छन् यहाँ काठमाडौँमा, अर्काको देशमा बेल्चा ठोकेर बसेका छ। ती PhD पढेको भाइ बहिनीलाई यहाँ राजनीतिक देऊ त, यिनीहरू एक क्लास नपढेको सभासद हलमा बेइज्जत गरेर बसिरहेछन्।
यी नपढेका गुन्डा अपराधी जस्तोले देश चला भएर नै त होइन,
सबै यहाँ हत्यारा गुन्डा ठोकुवा मारुवा यहाँ त मारिहाल्ने पाएदेखि नि। आज एउटा नेताको कुरा गरौँ त ल पत्रकारज्यू, एउटालाई चोर तपाईँ एउटा कुरा हेर्नु, आज तपाईँ एउटा नेताको प्रधानमन्त्री चाहे मन्त्रीको त्यसलाई फटा चोर भन्नु त भरे बेलुका तपाईँलाई बोरा ल्याएर आएर गाडीमा लोड गरेर लर सुनकोशी नदीमा फाल्छन् यिनीहरूले, तपाईँलाई मारेकै थाहा हुन्न।
राम्रो भन्ने कसै छैन, कोही छैन, तर देश चाहिँ बनाउँदैन। हेर्नु, विरोध गर्न नि नपाउने।
देश बनाउनु, देश भनेको कस्तो त? यो देश भनेको एउटा सुन्दरताले भरेको हराभरा भएका देश, भगवानको प्राकृतिकका नियम यहाँनिर सबै चिजले भरिएका देश हो। तर यहाँ के हो भन्दाखेरि यो नेताले पनि देश बनाउने नाममा एउटा भत्केको टोयलेट हो र कुचेको गाग्री हो र बारम्बार यो बनाउँछु त्यो बनाउँछु। कतिचोटि प्रधानमन्त्री भए यही नेताहरू, कतिचोटि राष्ट्रपति भए, कतिचोटि गृहमन्त्री भए, तर अहिलेसम्म केही गरेन।
हो। तर अब पनि बना हो, तर अब पनि बनाएन भने अब जनताले चाहिँ अब चाहिँ बाँकी राख्ने छैन होइन। जनताहरूको अब बिस्तारै चेतना बढिसकेको छ।
नीति र नियम सिस्टम बनाउनु पर्यो, नीति नियम सिस्टम बनाउनु पर्यो, देश आफै बन्नेछ। ल्याउ न, नसके प्रकाश भुजेलको हातमा देऊ देश।
हो, तपाईँ पनि 2 महिना भयो नि केही न केही परिवर्तन देखाउनुहुन्छ
2 महिनामा त यी सबैलाई म त चिडियाखानामा लगेर ठोकिहाल्छु नि सबैलाई। राति बुढीसँग सुत्या पनि झ्याप बोरामा हाल्दै लाँदै चिडियाखानामा फाल्दै गर्ने हो।
है।
त्यहाँनिर चाहिँ पुरै
त्यतिसम्म गर्न मन छ रिस उठेर होइन। देश नबनाएकोमा रिस छ, जोक छ, आक्रोश छ, पीडा छ।
मलाई नेतालाई एउटा कुरो याद गर्नुहोस्, म नेतालाई पनि गाली गर्दिनँ, म केपीलाई गाली गर्दिनँ, प्रचण्डलाई गाली गर्दिनँ, म माधव कुमार नेपाल, झरनाथ खनाल, यी सबै बाबुराम भट्टराई, शेरबहादुर देउवा कसैलाई गाली गर्दिनँ। किनकि नेता ठिक होइन नि, ठिक त जनता ठिक होइन नि, कार्यकर्ता ठिक होइन नि।
हो,
नेताले दिएको
तिनीहरूले सही मान्छे छान्न सकेनन् भोट मार्फत
हो, प्रकाश भुजेल जस्तो नेताले छान्योस्, किनकि मलाई न लोभ न पाप न घमण्ड, मलाई त जति आएको त्यति दिन मन लाग्छ जनतालाई। एउटा कुरा याद गर्नुहोस्, सबैको मन मेरो जस्तै होस् भन्न पनि चाहन्छु, तर एउटा कुरा याद गर्नुहोस्, नेताले नदिएको होइन, प्रधानमन्त्रीले नपठाएको होइन, पठाएको, तर बिच बिचमा टेन्डरे, डन, गुन्डा, चुल्ठे, मुन्डे, तपाईँको चाहिँ पार्टीगत झोलेहरू यत्रो यत्रो देख्नु भएको छैन, आर्म्स बढी भएको। यो गृहमन्त्रीज्यूलाई पनि म के भन्छु भने उहाँहरूले अहिले सहरका मैहुँ मैहुँ भन्नेलाई पाता फर्किने गरी हान्नु भएको छ, स्याबास, thank you so much है।
है।
ठमेल बजार खोलिदिनु त भो छ, तर त्यो ठमेल बजारमा भाटाले हान्न चाहिँ पाइँदैन क्या मान्छेलाई। घर जा भनेर पछाडिबाट ड्याङ ड्याङ हानेर मेरो एउटा बहिनीको हात भाँचेको त्यो सपना, त्यो दिन अझै पनि मलाई थाहा छ त्यहाँनिर है। त्यतिखेर यसरी हानेको है, हात भाँचिने गरी मान्छेलाई गुन्डा प्रहरी त बिचरा चुपचाप त्यहाँ बोल्नै सकेन नि, रजगतले ड्याङ ड्याङ लौराले हिर्काएर।
गुन्डागर्दी त्यहाँको प्रहरीले हानेको, ए गुन्डाहरूको त्यो रजगज चल्यो त्यहाँ। अब त गृहमन्त्रीले 24 घन्टा ठमेल बजार खोल्ने भने चाहिँ अब अलिक शान्ति होला नि त, त्यहाँ
अब 24 घन्टा
सुरक्षा पनि त देला नि त त्यो अनुसार।
अब त्यो विकृति अलि बेसी छ, त्यो हटाउनु पऱ्यो कि त्यहाँनिर नमस्कार नेपालहरू धेरै छन्, अनि उनीहरूले चाहिँ यसो हिँडिराख्दा पनि के छ सर भन्ने, यसो गर्ने ल्याप हात हाल्ने, पैसा चोरिहाल्ने, मोबाइललाई लुट्ने, त्यस्तालाई चाहिँ कारवाही गर्नु पऱ्यो क्या।
त्यही हो है। ए त्यस्तो छ है,
त्यहाँ चाहिँ नेपाल प्रहरी स्ट्यान्ड बाइक, विदेशीलाई मेन कुरा भनेको विदेशी पाहुनालाई त्यहाँ छुन दिनु भएन क्या, विदेशी पाहुनालाई ठग्न पनि भएन।
त्यही नै हो।
विदेशीले हामीलाई उता जाँदा ठग्दैनन्, फेरि नेपालमा कुट्छन्, लुट्छन्, चाह्यो भने विदेशीलाई मार्छन्।
हो, सकभर सम्मान गर्नु पऱ्यो, गलत गर्यो भने कारवाही गर्नु पऱ्यो, त्यही नै।
सम्मान गरौँ। इन्डियाका मान्छे आयो भने धोती सोती भनेर मान्छेले होइन कस्तो हेप्छ। यो नेपालको जनता पनि बेकुप छन् क्या, अरूलाई धोती भनेर हेप्छ, अरूलाई फलाना यो फलाना देशको यो इन्डियन यसलाई ठोक, यो धोतीलाई ए कसले छिराएको भित्र, त्यही धोतीको देशबाट आएन भने खान पाउँदैन यो नेपालले, के फुर्ती लाएर बस्नु।
आफू नै गरिब छ, अरूलाई गरिब जस्तो भन्छ होइन।
म त गर्वसाथ भन्छु, त्यही इन्डियाबाट ती इन्डियन माडेहरूले, इन्डियाका चाहिँ अग्रवालहरू, इन्डियाको धनादीहरूले चाहिँ कम्पनी खोलेर फ्याक्ट्री खोलेर चाहिँ यहाँ नेपालमा नपठाइदियोस् त वीरगन्जको नाका एक हप्ता बन्द होस् थियो, यहाँ हाहाकार कतिको बढ्छ। अनि त्यहाँपछि अनि धोती भनेर मान्छेले हेप्छ, कसले लाउँदैन धोती?
त्यही त, सबैले सम्मान गरेको,
सबैले लाउँछ, लुगा नलाउने को हुन्छ? मेरो बाउले पनि धोती लाउँछ त नि।
जहाँबाट दाना पानी चलेको छ उसैको विरोध गर्नु चाहिँ हुँदैन भन्ने हो होइन।
जसको दाना पानी खान्छ उसैको विरोध गर्नु हुँदैन भने।
यहाँनिर अब गुरु, अब जस्तो अलिकति निर्भिकको विषयमा कुराकानी हो, निर्भिक तामाङ चाहिँ अहिले भारतको नयाँ दिल्लीमा सुगा कलरको घरमा 3 तलामा बसेको छ भन्ने हिसाबले माता जुन एकजना माताले भन्नुभएको थियो, सुमिना श्रेष्ठ माताले, त्यो मातासँग आज तपाईँको पनि भेट भयो, इन्डाइरेक्ट डाइरेक्ट एउटै मञ्चमा हुनुहुन्थ्यो, तपाईँहरू सँगै देखाएको थियो हामीले।
हजुर,
केही कुरा भयो निर्भिकको विषयमा?
सुगा कलरको घरमा खोइ त्यो त मलाई थाहा छैन, सुगा कलर कस्तो कलर।
उहाँले चाहिँ के ठोक्काको साथ भन्नु भने जीवित नै छ निर्भिक, तर कुनै न कुनै दिन घर आउँछ, घर लिएर आउँछ, हामी लिएर आउँछ भन्नुभयो।
ए
यो सम्भव होला? तपाईँलाई के लाग्छ?
अब उहाँहरूले देख्नु भएको छ, उहाँहरूले गएर ल्याउँदाखेरि खुसी लाग्छ मलाई। उहाँहरूले ल्याउनको लागि शुभकामना, बरु गाडी भाडाको व्यवस्था प्रकाश भुजेलले गरिदिने थियो।
खर्च पर्चको लागि तपाईँ उयो होइन, तपाईँ सहयोग गर्न
1.5 लाख रुपियाँ प्रकाश भुजेलले 50-60 हजार रुपियाँ सहयोग गर्न तयार छन्।
यही क्यामेराबाट घोषणा गर्न रेडी हुनुहुन्छ है
यो क्यामेराबाट बकाइदा साथ भनिदिन्छु, जो निर्भिक तामाङलाई ल्याउँछ 5 लाख रुपियाँ म दिनेछु, 5 लाख रुपियाँ म दिनेछु।
तपाईँ खोज्नको लागि त्यो खर्चको रूपमा यदि तर पक्का हुनु पऱ्यो होइन, ठाउँ कहाँ हो खोज्नु।
त्यो 5 लाख। एउटा कुरा याद गर्नुहोस्, निर्भिक तामाङलाई जसले समाएर यहाँ मबाट लिएर आउँछ, जसले भेट्यो भनेर लिएर आउनुहुन्छ, उहाँलाई म मेरो नेपाल सरकारले नदेला, प्रकाश भुजेलले होइन फेरि 15 लाख रुपियाँ एउटा ऋण माग्दैछ माता भवानी एउटा फाइनेन्सबाट, अस्ति भर्खर 15 लाख मागेको, एउटामा फेरि 45 लाख मागेको छु, फेरि अहिले 15 लाख माग्दैछु, 10 लाख राखेर म 5 लाख दिनेछु।
ए उहाँलाई प्राइज तपाईँको छुट्टै 5 लाख। हजुर,
ल ऋण मागेको पैसा 5 लाख निर्भिक ल्याउनेलाई बकाइता साथ 5 लाख रुपियाँ मबाट लिन आउनुहोस्। यो क्यामेरामा बोलेको शब्द हो, दिएन भने प्रकास भुजेललाई घान्नु थप्पडै थप्पड। ल यो ढुक्क हुनुहोस्।
असाध्यै ठुलो र खुसीको निर्णय पनि हो गुरु तपाईँले।
यो त जसले निर्भिक लिएर गएको छ 5 लाख रुपियाँ म दिने भएँ भने ल्याऊ, निर्भिकलाई लिएर आऊ, जोसुकै होस्, चाहे माता झाँक्रीले प्रमाणित गरून् त्यो मलाई के भन, तर जसले निर्भिक तामाङलाई अपहरण गरेर लगेको छ तिमीलाई पैसा चाहिएको हो भने 5 लाख रुपियाँ प्रकास भुजेलले दिन तयार छ। ल यो मेरो कुरा हो, मेरो प्रतिबद्धता हो।
तपाईँको बाचा भयो, प्रतिबद्धता भयो।
यहाँबाट बाचा ठोकेँ मैले, म 5 लाख रुपियाँ दिनेछु।
हजुर,
ल यो सुनाइदिनुहोस्।
तर उनीहरूको बाबाआमाको खुसीको लागि भनेर तपाईँ यो घोषणा गर्न रेडी हुनुहुन्छ।
उसको बाआमाको लागि मात्र नभई आज नेपालभरिको आमा बुबाहरूले निर्भिकको खोजी भएको छ नि।
निर्भीक खोजी भइरहेको छ, निर्भीकको भने अरू पनिको लागि छोरा हो नि त होइन?
यदि पैसै चाहिएको हो भने, निर्भिक तामाङलाई पैसाकै लागि लुकाइएको हो भने 5 लाख रुपियाँ प्रकाश मानव सेवाले बेहोर्ने प्रतिबद्धता जाहेर गरे। ल 5 लाख रुपियाँ इनाम टिका लाएर दिन्छु म, टिका लाएर क्यामेरा राष्ट्रिय मिडिया अगाडि राखेर दिन्छु 5 लाख रुपियाँ।
5 लाख है, त्यो पनि क्यामेरा गाडी दिन तपाईँ,
यो मैले बोलेको वचन बोल।
तर अब साँच्चै लिएर आउनु पर्यो होइन?
ल्याउन पर्यो, ल्याउनुहोस्, हल्ला खल्ला गरेर भएन।
त्यही हल्ला खल्ला मात्रै गरेर हुँदैन हो।
5 लाख रुपियाँ प्रकास भुजेलले दिने भयो, यो कुरा ढुक्क हुनुहोस्। ल
हुन्छ गुरु, अब यो भिडियो हेर्नेहरूले पनि पक्कै पनि अब यो पुरस्कार तपाईँले जुन घोषणा गर्नुभएको छ त्यसले गर्दाखेरि उनीहरूमा पनि केही सकारात्मक प्रभाव पर्नेछ भन्ने हामीलाई आशा लाग्छ। निर्भिक बाबु सकेसम्म छिटोभन्दा छिटो सम्पर्क आएर बाबुआमासँग उपस्थित भएको हामी पनि हेर्न पाऊँ, हामी यही कामना गर्छौँ र तपाईँको सत्कर्मका कार्यहरू अझै सफल भएर अगाडि बढुन्, हामी यही कामना गर्छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद यो समय।
thank you so much, नमस्कार, धन्यवाद।